यतिबेला काठमाडौँका मेयर बालेन्द्र शाह तथा धरानका मेयर हर्क साम्पाङ बीच एक कम्पिटिसन भइरहेको भन्दा फरक नपर्ला। बालेन्द्र शाहले धरानका मेयर हर्क साम्पाङलाई त्यति ध्यान नदिए तापनि हर्क साम्पाङले भने बालेन्द्र शाहलाई धेरै ध्यान दिइरहेको हामीले देख्न पाउनेछौँ।
तपाईँ घरको नक्सा मसँग हुन्छ?
अनि मैले खाली गर्नु किन, कसरी गर्ने खाली? मैले
तपाईँ घरको नक्सा मसँग हुन्छ, तपाईँ आउने।
एकपछि अर्को गर्दै बालेन्द्र शाहले काठमाडौँका अवैध संरचनाहरूलाई हटाउने कार्य गरिरहेको बेला, डोजर चलाएको बेला हर्क साम्पाङले भने आफ्नो फेसबुकमा टिक्का टिप्पणी विभिन्न कुराहरू गर्दै बालेन्द्र शाहलाई तल गिराउन खोजेको देखिएको छ। त्यसो त उनले बालेन्द्र शाहलाई मैले चिन्दिनँ पनि भनेर भनेका छन्। योभन्दा अगाडि उनले आफूले बालेन्द्र शाहलाई निकै राम्ररी चिन्ने र उनी मभन्दा धेरै माथिका हुन् भनेर भनेका थिए। तर समय बित्दै जाँदा अहिले भने हर्क साम्पाङलाई कुनी के भयो, आफूले बालेन्द्र शाहलाई नचिन्ने दाबी गर्दै को हो बालेन्द्र पनि भनेका छन्।
बालेन सरको कुरा गर्दा चाहिँ अब मलाई भन्नु केही छैन। उहाँ एउटा महानगरको मेयर हुनुहुन्छ, राजधानीको मेयर, उहाँ मभन्दा ठुलो व्यक्ति हुनुहुन्छ है। म त्यसरी
बालेन शाहले सङ्घर्ष गरेको छ र त्यो हावामा ऱ्याप गरेर आएको मान्छे त्यो खालको।
र यसरी हर्क साम्पाङले बालेन्द्रको नाममा विभिन्न कुराहरू गरेर म चिन्दिनँ बालेन्द्र शाह को हो भनेर भनिरहँदा जो पहिला समर्थन गर्थे हर्क साम्पाङलाई ती नेपालीले अहिले आएर हर्क साम्पाङलाई गलत नजरले हेर्ने गरेको पाइन्छ। किनभने पहिला उनीले सभ्य र शालीन भएर कुरा गर्थे भने अहिले आफूले ख्याच्छस् भने ख्यास, के ख्याच्न सक्छौ तिमीहरूले भनेर सम्म भनेका छन् एक भिडियोमा। यो भिडियो पनि हेरिहालौँ।
तपाईँहरूको विरोधले त हुन त के ख्यास्छ र ख्यास्न त होइन।
धरानका मेयर हर्क साम्पाङका यी कुराहरूले टिक्का टिप्पणीले गर्दा अहिले उनलाई सबैले हर्के भनेर बोलाउने गरेको पाइन्छ। उनले केवल श्रम दान गर्नुपर्छ भन्ने कुरा मात्रै गर्ने भएकाले अहिले उनी फेसबुकभरि ट्रोलको शिकार पनि भएका छन्। बुद्धि हराएको मान्छे भनेर उनको ट्रोल बनिरहेको छ धमाधम। यता बालेन भने हर्क साम्पाङको कुरा नसुनिकन अवैध संरचनाहरू भत्काउने कार्य र महानगरलाई कसरी हुन्छ भव्य र शालीन बनाउने कार्यमा अघि लागिरहेका छन्। हामी पनि विचार गर्छौँ, आस्था गर्छौँ। एक मेयर भइसकेपछि आफ्नो सहरलाई सफा सुग्घर र व्यवस्थित बनाउनु पर्दछ, न कि कुनै मेयरको खिसी गर्ने, कुनै अरू अरू पार्टीको, कुनै अरू जातिको खिसी टिक्का टिप्पणी गर्नु यो कदापि उचित हुँदैन। आशा छ हर्क साम्पाङले यी कुराहरूबाट वञ्चित भएर केही गर्नेछन्।